तीज हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो। यो चाड भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज अन्य धर्म र जातजातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। यो पर्व मुख्य रूपले नेपालभर मनाइन्छ भने भारतका कुनै कुनै क्षेत्रमा पनि मनाइन्छ। भगवान शिवकी अर्धाङ्गी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेकी थिइन्। त्यो दिन यही हरितालिका तीजको दिन थियो। त्यसै दिनदेखि आजसम्म हिन्दू नारीहरूले यो पर्व मनाउँदै आएको छन् भन्ने विश्वास गरिन्छ। अब कुरा बुझौँ तीजको धार्मिक पृष्ठभूमिबारे। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गल गएर शिवजीको तपस्या गर्न थालिन्। पार्वतीले तपस्या गरेको 100 वर्ष पुरा भइसक्दा पनि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिकन निराहार व्रत बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवको रूपमा मनाउन थाले र यो तीजको रूपमा मनाउन चलन पौराणिक कालदेखि चल्दै आएको मानिन्छ। अब कुरा गरौँ दर खाने दिनको बारेमा। यो चाडमा माइतीले छोरी चेलीलाई घरमा गई लिएर आउने वा बोलाएर मिठा मिठा परिकार खुवाउने तथा मनका भावना एवं सुख दुःख साटासाट गरी एउटै काखमा खाने बस्ने चलन रहेको छ। यस दिन विशेष महत्त्वका साथ दर खाने गरिन्छ। यही दर खाने दिनबाट नै तीज पर्वको आरम्भ भएको मानिन्छ। दरमा ठाउँ अनुसार विभिन्न मिठा मिठा परिकारका साथै खिर, ढकने, सेलरोटी, केरा लगायतका खाना फलफुल खाने गरिन्छ। आधुनिकता सँगसँगै यसमा खाइने परिकारमा परिवर्तन आउँदै गएको छ। सामान्यतया दर मध्यरात 12 बजे अघि खाने चलन बसिसकेको छ। भोलिपल्ट दिनभर पानीसम्म नखाई व्रत बस्नुपर्ने भएकाले दर खाने दिन राति ढिलासम्म बसेर पेटभरि खाने प्रचलन समेत बसेको थियो। तीज कसरी मनाइन्छ त? तीजको दिन अतिरिक्त गणेश चतुर्थी र ऋषि पञ्चमीलाई पनि तीज पर्वकै रूपमा मनाइन्छ। खास गरी यसमा स्त्रीहरूले पतिको निम्ति निराहार रहेर भगवान शिव तथा आद्य शिव पार्वतीसँग प्रार्थना गर्दछन्। यो दिन महिलाहरू बिहान चाँडै उठी नुहाई धुवाई गरेर दिनभरि जल अन्न ग्रहण नगरी व्रत बस्ने गर्दछन्। बेलुकी पख घर, गाउँ र छिमेकीमा महिलाहरू भेला भई पूजाका सामान तथा मण्डप तयार गरी भगवान शिवको आराधना गर्ने प्रचलन रहेको छ। निर्जला व्रत भनिए पनि आजभोलि महिलाहरू मध्याह्नमै पूजा आराधना पश्चात फलफुल ग्रहण गर्ने गर्दछन्। कतिपय महिलाहरू नजिक रहेको शिव मन्दिरमा गई शिव आराधनाका साथ नाचगान तथा रमाइलो गर्ने गर्दछन्। काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा महिला व्रतालुहरूको ठुलो भिड समेत लाग्ने गर्दछ। व्रत बस्ने दिनमा के के गरिन्छ आउनुहोस् त्यो जानौँ। अब तीज महिलाहरूद्वारा मनाइने एउटा पर्व हो। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। सृष्टि र समाज चल्नका लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको साथमा उसको घरमा बसी बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, माता पिता, भाइबहिनी, इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा जीवन बिताउँदा आउने माइतीको यादलाई कमी गर्ने एउटा अवसरको रूपमा तीज पर्वको गहन महत्त्व रहेको छ। तीजमा महिलाहरूलाई मिठा मिठा भोजनका परिकारहरू खुवाइन्छ, नयाँ लुगा कपडा दिइन्छ। महिलाहरूलाई पराई घरको विभिन्न जिम्मेवारी, तनाव साथै माइती सम्झनाको खाडललाई कम गर्न यो पर्वको ठुलो भूमिका रहेको छ। तीजमा विवाहित महिलाहरू आफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्छन् भने अविवाहित सुयोग्य वरको आशा राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तीजको व्रतकथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मण ब्राह्मणीलाई दान दक्षिणा गर्ने प्रचलन रहेको छ। तीजको व्रत अन्य व्रतभन्दा फरक ढङ्गले लिइन्छ। यस दिन पानीसम्म पनि नखाई व्रत बस्नुपर्ने परम्परागत मान्यता रहेको भए पनि कतिपय महिलाहरू महादेवको पूजा आराधना पश्चात फलफुल ग्रहण गर्दछन्। यसै दिन पार्वतीले आफ्नो तपस्या पुरा गरी शिवजी पाएको विश्वास गरेको हुनाले यस दिनलाई हर्षोल्लासका साथ नाचगान गरी मनाइने गरिन्छ। तीजको व्रतकथा सम्बन्धी रोचक प्रसङ्ग। पौराणिक कालदेखि चलिआएको तीजको व्रतकथा यस प्रकार रहेको छ। यो व्रत महात्म्यको कथा भागवत शिवले पार्वतीजीको
पूर्वजन्मको स्मरण गराउने उद्देश्यले यस प्रकार भन्नुभएको छ। हे गौरी, पर्वतराज हिमालयको घर अर्थात् तिम्रो माइतमा बस्दा गंगाटामा तिमीले आफ्नो बाल्यावस्था अधोमुखी भई घोर तपस्या गरेकी थियौ। उक्त अवधिमा तिमीले कुनै अन्नपान नखाई केवल हावाको मात्र सेवन गरेकी थियौ र मात्र सुक्खा पातहरू चबाई दिनहरू काटेकी थियौ। माघको चिसोमा तिमीले निरन्तर जलमा प्रवेश गरी तप गर्यौ। वैशाखको शरीर जलाउने गर्मीमा पञ्चाग्निद्वारा शरीर तपायौ। साउनको मुसलधारे वर्षामा खुल्ला आकाशमुनि बिना अन्नपात व्यतीत गर्यौ। तिम्रो यो कष्टदायक तपस्या देखेर तिम्रा पिता धेरै दुखी र चिन्तित हुने गर्दथे। तब एक दिन तिम्रो तपस्या तथा तिम्रा पिताजीको दुःख र चिन्तालाई मनन गरी नारदजीले तिम्रा घरमा आउनुभयो। हाम्रा पिताले नारदजीलाई घर आउनको कारण सोध्नुभयो र प्रत्युत्तरमा नारदजीले भन्नुभयो, हे गिरिराज, म भगवान विष्णुले पठाएर यहाँ आएको हुँ। तपाईँकी छोरीको घोर तपस्याबाट प्रसन्न भई स्वयं भगवान विष्णु उनीसँग विवाह गर्न चाहनुहुन्छ। यसबारे म तपाईँको राय जान्न चाहन्छु। नारदजीका कुरा सुनेर तिम्रा पतिले अति प्रसन्नताका साथ भन्नुभयो, श्रीमान, यदि विष्णु स्वयं मेरी कन्याका साथ वरण गर्न चाहनुहुन्छ भने मलाई कुनै आपत्ति छैन। उहाँ त साक्षात् परमब्रह्म हुनुहुन्छ। यो त हरेक अभिभावकको पिताको इच्छा हुन्छ कि उसकी छोरी सुख सम्पदाले परिपूर्ण पतिका घरकी गृहलक्ष्मी बनुन् र आफ्नो जीवन साथ पति र परिवारको सुखको कारण बनुन्। नारदजीले तिम्रा पिताको स्वीकृति पाएपछि भगवान विष्णु समक्ष गई विवाहको टुङ्गो लागेको समाचार सुनाउनुभयो। तर विष्णुसँग आफ्नो विवाह हुन लागेको थाहा पाएपछि तिमी असाध्यै दुखित भयौ। तिम्रो दुःखको कुनै ठेगाना भएन। अति दुःख र चिन्ता कष्टमा तिमी दिनहरू बिताउन थाल्यौ। तिम्रो चिन्तित र दयनीय मुहार देखेर तिम्री एउटी सखीले तिम्रो दुःखको कारण सोद्धा तिमीले भन्यौ, मैले मनैदेखि भगवान शिवलाई वरण गरेकी छु, तर मेरा पिताले मेरो विवाह विष्णुजीसँग। त्यहाँ तिम्रा पतिले समेत तिमीलाई खोजेर पाउनुहुन्न। मलाई पूर्ण विश्वास छ, ईश्वरले अवश्य तिम्रो सहायता गर्नुहुनेछ। अनि तिमीले तिम्रो सहेलीको भने झैँ गर्यौ। यता तिम्रा पिता तिमीलाई घरमा नदेखेपछि धेरै चिन्तित र दुखी हुनुभयो। उहाँ सोच्न थाल्नुभयो, मैले त मेरी पुत्रीको भगवान विष्णुसँग विवाहको निधो गरेको थिएँ। भगवान विष्णु विवाहका निमित्त जन्ती लिएर आउनुभएका बखतमा कन्यालाई घरमा नभेट्दा अनर्थ हुन जानेछ। विष्णुलाई मैले के भनेर जवाफ दिने? यति विचार गरी तिम्रा पिताले चारैतिर तिम्रो खोजीको कार्य सुरु गराउनुभयो। उता तिम्रो धुमधामसँग खोजीको कार्य भइरह्यो। उता तिमी आफ्नी सहेलीका साथ नदीका तटमा एउटा गुफामा आराधनाका लागि लीन भयौ। भाद्रपद शुक्लको तृतीया तिथि अनि त्यस दिन हस्ता नक्षत्र थियो। त्यस दिन तिमीले बालुवाको शिवलिङ्ग निर्माण गर्यौ। रातभरि मेरा स्तुतिमा गीत गाउँदै जागरण गर्यौ। तिम्रो यो कठोर तपस्याको प्रभावले मेरो आसन हल्लिन पुग्यो र शीघ्र तिम्रा सामुन्ने पुगेर तिमीलाई वर माग भनी भने। त्यस समय आफ्नो तपस्याको फलका प्रभावले प्रकट भएको म महादेवलाई आफू समक्ष देखेर तिमीले भन्यौ, मैले हजुरलाई साँचो मनले पतिका रूपमा वरण गरिसकेको छु। यदि तपाईँ साँच्चै नै मेरो तपस्याबाट प्रसन्न भई यहाँ प्रकट हुनुभएको हो भने मलाई आफ्नो अर्धाङ्गिनीका रूपमा स्वीकार गर्नुहोस्। त्यस पश्चात तथास्तु भनेर म कैलाश पर्वततर्फ फर्ता भएँ। भोलिपल्ट उज्यालो हुने बित्तिकै तिमीले पूजाका समस्त सामग्री नदीमा सेलाई आफ्नी सहेलीसहित व्रतको समापन गर्यौ। त्यही समय तिम्रा पिता गिरिराज आफ्ना बन्धुबान्धव सहित तिमीलाई खोज्दै खोज्दै त्यहीँ पुग्नुभयो। तिम्रा पिताले तिम्रो अवस्था देखेर अत्यन्त दुखी हुँदै तिम्रो त्यो कठोर तपस्याको कारण सोध्नुभयो। तिमीले भन्यौ, पिताजी, मैले आफ्नो जीवनको अधिकांश समय कठोर तपस्यामा बिताएँ। मेरो यो तपस्याको एकमात्र उद्देश्य महादेवलाई पतिका रूपमा प्राप्त गर्नु थियो। आज म आफ्नो तपस्याको परीक्षामा सफल भएकी छु। म आफ्नो आराध्यको खोजीमा घरबाट निस्किएर हिँडेकी हुँ। अब मैले हजुरसँग घर नै फर्किनुपर्छ भने महादेवका साथ मेरो विवाह गरिदिने भए मात्रै म घर फर्कन्छु। तिम्रा कुरा सुनेर पिता हिमालयले तिम्रो इच्छा स्वीकार गर्नुभयो र तिमीलाई घर फिर्ता लिएर जानुभयो। केही समयपछि उहाँले पुरा विधि विधानसहित तिम्रो हाम्रो विवाह गरिदिनुभयो। भगवान शिवले अझ भन्नुभयो, हे पार्वती, भाद्रपदको शुक्ल तृतीयामा तिमीले मेरो आराधना गरी जुन व्रत बसेकी थियौ त्यसैको परिणामस्वरूप हामी दुई विवाह सम्पन्न भएको हो। यो व्रतको महत्त्व यस कारणले पनि महत्त्वपूर्ण छ, जसले यो व्रत निष्ठापूर्वक पालना गर्दछ त्यसलाई मनोवाञ्छित फल प्राप्त हुनेछ। यो व्रतलाई हरितालिका भन्नुको अर्थ पनि पार्वतीलाई साथीहरूले पिता र आफ्नो प्रदेशबाट हरण गरी जङ्गलमा लगेको प्रसङ्गसँग जोडिन्छ। हरितालिका शब्दमा रहेका हरिता र आलिका यी दुई शब्दको अर्थ पनि क्रमशः हरण गरिएकी र सतीहरू भन्ने हुन्छ। भगवान शिवले पार्वतीजीलाई भन्नुभयो, यस व्रतलाई विधिनापूर्वक जसले लिन्छ त्यसको तिमी जस्तै सुयोग्य र अचल श्रीमान प्राप्त हुन्छ। तीजको के महत्त्व रहेको छ त? हाम्रो समाजमा तीज महिलाहरूले मनाउने एउटा महत्त्वपूर्ण पर्व हो। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। सृष्टि र समाज चल्नको लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको घरमा बसी बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, मातापिता, भाइ बहिनी, इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा जीवन बिताउँदा आउने माइतीको यादलाई कमी गर्ने एक महत्त्वपूर्ण अवसरको रूपमा तीज पर्वको गहन महत्त्व रहेको छ। तीजमा महिलाहरूलाई मिठा मिठा भोजनका परिकारहरू खुवाइन्छ, नयाँ लुगा कपडा दिइन्छ। महिलाहरूलाई पराई घरको विभिन्न जिम्मेवारी, तनाव साथै माइतीको सम्झनाको खाडालाई कम गर्न यो पर्वको ठूलो भूमिका रहेको छ। तीजमा विवाहित महिलाहरू आफ्नो लोग्नेको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्छन् भने अविवाहित सुयोग्य वरको आशा राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तीजको व्रतकथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मण ब्राह्मणीलाई दान दक्षिणा गर्ने प्रचलन रहेको छ। तीज पश्चात मनाइने ऋषि पञ्चमीका बारेमा रोचक प्रसङ्ग। शास्त्र अनुसार 12 महिनाको राजोसल्लामा अन्जानवश कति कुरा छोइएको हुन सक्छ। उक्त पापबाट मुक्त हुन भाद्र शुक्ल पञ्चमीको दिन 365वटा दतिवन टोकी माटो र गाईको गोबर लगाएर 365 पटक नुहाउनु पर्छ र यसको पनि थुप्रै विधिहरू छन्। मूलत 365वटा दतिवनका काठ टोकेर खोलामा बगाउनु, माटो र गोबरले शरीरका सबै अङ्गहरू शुद्ध गर्नु, चौल्नीमा गौनती। वास्तवमा भन्ने हो भने तीज आफैमा एउटा सुन्दर पर्व हो र यसलाई व्रतमा परिणत भएको भए पनि फलफुल ग्रहण गरेर दिनभर बस्नमा पनि वैज्ञानिक हिसाबले हेर्दा फलदायक नै देखिन्छ। नारीहरूले रातो टीका, रातो कपडा, रातो चुरा पोते सबै रातै रङमा सजिनु पर्ने पर्व तीज हो। नारीहरू त्यस दिन नाचगान गर्दै हर्षोल्लासका साथ दिनभरि भोके बसी श्रीमानको दीर्घायुको कामना गर्नु नै विशेष यस तीजको पर्वको सन्देश मानिन्छ। तीज व्रतको दिन घरको कामकाजलाई चटक्क छाडेर नेपाली महिलाहरू स्वतन्त्र तथा हर्षित भएर घर बाहिर निस्कन्छन्। उनीहरूको गीतमा आफ्ना अधिकार तथा वेदनाका कुराहरू समेटिएका हुन्छन्। यसले महिलाहरूलाई सशक्त बनाउँछ। यी कुराहरू तीजको सकारात्मक पक्ष हो। हाल विदेशमा रहेका नेपाली महिलाहरूलाई पनि यो चाड बडो धुमधामका साथ मनाउने गरेको पाइन्छ। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो यस श्रृङ्खला कस्तो लाग्यो? कृपया हामीलाई कमेन्टमा बताउनुहोला। साथै हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुनेछ।